रोग पत्ता नलागिसकेसम्म हामीले चाहिँ क्यान्सर हो भनेर हामीले ठोकुवा पनि गर्न सक्दैनौँ, किटान गर्न सक्दैनौँ र क्यान्सर रोग पत्ता नलागेसम्म, त्यसको किटान नभएसम्म, त्यसको डायग्नोसिस नभएसम्म हामीले चाहिँ क्यान्सर विरुद्ध उपचार चाहिँ सुरु गर्न सक्दैनौँ। बिरामीलाई चाहिँ अब क्यान्सरको लक्षण लिएर आएछ, गाँठोहरू लिएर आएछ, होला अलिअलि ज्वरो दुख्ने, कमजोरी हुने सबै छ। अब हेर्दाखेरि फोटो खिच्दाखेरि सबै के आएछ भने अब उसको हामीले ब्लड टेस्ट पठाउँदाखेरि अब यो हुनसक्छ, यो अब एउटा ब्लड टेस्टमा पनि अब यो क्यान्सर हुने सम्भावना छ रगतको भनिदिन्छ। अब त्यो कन्फर्म गर्नको लागि त्यो मात्र पर्याप्त हुँदैन, त्यसको लागि हामीले फेरि अर्को तहको टेस्ट गर्नुपर्ने हुन्छ, डायग्नोसिस। डायग्नोसिस भनेको यो एउटा ग्रिक शब्द हो। यो शब्दको उत्पत्ति जिनोसिसबाट भएको हो। जिनोसिस भनेको तपाईँको नलेज हो, अर्थात् रोगको बारेमा हामीले जुन ज्ञान लिन्छौँ, कुनै मानव शरीरमा भएको खराबी तथा रोगहरूको बारेमा, त्यहाँ भएको गडबडी, त्यहाँ भएको नराम्रो स्थितिको बारेमा जुन हामीले ज्ञान लिन्छौँ, जुन सूक्ष्म कुराहरू हामीले बुझ्ने गर्छौँ, त्यसलाई नै हामीले डायग्नोसिस भन्छौँ। डायग्नोसिस भनेको एउटा कार्य पनि हो र यो एउटा प्रक्रिया पनि हो। डायग्नोसिस गर्नु भनेको एक किसिमको चिकित्सक अथवा स्वास्थ्य सम्बन्धी व्यक्तिले गर्ने अन्वेषण हो र यो एउटा प्रक्रिया पनि हो। जस्तो मानव शरीरमा जहाँ हामीले शङ्का गरेको हुन्छौँ रोग, त्यहाँबाट रगत झिक्ने अथवा त्यहाँबाट मांसपेशी झिक्ने अथवा त्यहाँ दूरबीन लगाएर हेर्ने अथवा त्यो अङ्गको फोटो खिच्ने प्रक्रियालाई हामीले डायग्नोस्टिक प्रोसिड्युर भन्ने गर्छौँ। चिकित्सा क्षेत्रमा डायग्नोसिस भन्ने यो प्रक्रिया जुन कार्य छ, यो मेरुदण्ड नै हो। बिना डायग्नोसिसको हामीले कुनै पनि रोगको उपचार गर्न सक्दैनौँ। डायग्नोसिस भनेको सही हुनुपर्छ र यो सूक्ष्म तरिकामा सबै कुराको मापदण्ड पुरा गरेर अनि यसलाई चाहिँ एउटा एक्सपर्ट, एउटा विशेषज्ञ, एउटा चिकित्सक अथवा एउटा स्वास्थ्य सम्बन्धी निपुण व्यक्तिले चाहिँ हेरेको र अनुभव गरेको र यो वैज्ञानिक तथ्यमाथि आधारित हुनुपर्छ। डायग्नोस्टिक प्रोसिड्युर भनेका विभिन्न किसिमको हुन्छ, विभिन्न अङ्गको रोगहरू, जस्तो कि सामान्यतया मानौँ कोही बिरामीलाई चाहिँ अब टाउको दुख्ने अथवा खोकी लाग्ने अथवा तपाईँको छाती दुख्ने अथवा मुटुमा समस्या देखा पर्यो भने सामान्यतया पहिलो चरणमा चाहिँ हामी बिरामीलाई चाहिँ सुताएर अथवा बसाएर उहाँको निरीक्षण गर्छौँ। उहाँलाई चाहिँ हातले छामेर अथवा आला लगाएर, स्टेथोस्कोप लगाएर उहाँको छातीको आवाजहरू सुन्ने, मुटुको आवाज सुन्ने यो प्रक्रियाबाट सुरुवात गर्छौँ र हामीलाई मोटामोटी अन्दाजा हुन्छ कि रोग कुन किसिमको छ, कहाँ कहाँ छ। त्यसको आधारमा चाहिँ हामीले रगतको जाँच पठाउँछौँ। सुरुवाती दौरमा हामीले चाहिँ रगतको जाँच पठाउँछौँ। रगतमा पनि विभिन्न किसिमको टेस्टहरू हुन्छ, जस्तो कि कम्प्लिट ब्लड काउन्ट भयो, यो रगत सम्बन्धी र इन्फेक्सन सम्बन्धी र विभिन्न धेरै कुराहरू थाहा पाउनको लागि उपयोगी छ। अर्को भनेको लिभर फङ्सन टेस्ट भन्ने हुन्छ। यसले कलेजोको स्थिति, कलेजोमा भएको गडबडी, कलेजोबाट निस्किने हर्मोनहरूको खराबी यसको बारेमा बताउँछ। अर्को भनेको तपाईँको धेरै जसो गरिने टेस्टमा चाहिँ किडनी सम्बन्धी, मृगौला सम्बन्धी पनि रेनल फङ्सन टेस्ट पनि भनिन्छ। यसलाई किडनी फङ्सन टेस्ट पनि भनिन्छ। यो भनेको केएफटी, आरएफटी भनेर हामी छोटो तरिकाले भन्छौँ। अब यसमा हामीले हेर्ने भनेको युरिया, क्रिएटिनिन र सोडियम, पोटासियम हो। अब तपाईँको एलएफटीमा पनि एएसटी, एएलटी, एएलपी, तपाईँको बिलिरुबिन इत्यादि हामी हेर्ने गर्छौँ। यो बाहेक पनि ब्लड टेस्टमा चाहिँ लिपिड प्रोफाइल गरिन्छ। लिपिड प्रोफाइल भनेको शरीरमा कतिको बोसो जमेको छ, कोलेस्ट्रोल जमेको छ, त्यो कोलेस्ट्रोलले कतिको हानि पुर्याउन सक्छ, त्यो कोलेस्ट्रोलको विभिन्न किसिमहरू ट्राइग्लिसराइडहरू अनि कोलेस्ट्रोल, HDL, LDL, VLDL यसको मात्रा कति छ हैन, नर्मलभन्दा कतिको फरक छ भनेर यो हामी आकलन गर्छौँ। यसबाट शरीरमा बोसो कतिको जमेको छ भनेर थाहा हुन्छ। यो बाहेक पनि हामी रगतबाट चाहिँ यो सुगर तपाईँको चिनीको मात्रा कति छ भनेर हामी थाहा पाउन सक्छौँ। चिनीको मात्रा थाहा पाउने एउटा फास्टिङ ब्लड ग्लुकोज भनेर हुन्छ, ब्लड सुगर भनेर हुन्छ। अर्को भनेको तपाईँको पोस्ट प्रान्डियल हुन्छ, जस्तो खाना खाइसकेपछि अथवा ग्लुकोज लिइसकेको 1 वा 2 घन्टापछि चाहिँ हामी ब्लड टेस्ट गर्छौँ, त्यसमा चिनीको मात्रा कति छ भनेर हेर्छौँ। यो बाहेक पनि अर्को टेस्ट पनि हुन्छ जसलाई चाहिँ हामीले HbA1c भन्छौँ। यो भनेको एकमुष्ट जाँच हो जसले कि अब रातो रक्तकोशिका र रगतमा यो HbA1c glycated haemoglobin भनेको त्यो रक्तकोशिकाको वरपर त्यसको सर्कमफरेन्समा कति सर्फेसमा कतिको ग्लुकोज गएर टाँसिएको छ, त्यसको इफेक्ट कति छ भनेर त्यो हेर्न मिल्छ। यसले पनि डायबिटिज भन्ने चिनीको रोगको बारेमा चाहिँ बताउँछ हामीलाई। चिनी खाँदैमा चिनीको रोग हुँदैन, तर शरीरमा जब चिनी पचाउने जुन हर्मोन हो इन्सुलिनको त्यसको गडबडी हुन्छ अथवा अन्य प्यानक्रियाज भन्ने ग्रन्थीको रोगहरू हुन्छ अथवा शरीरले मेटाबोलिजम गर्न शरीरले कार्यप्रणालीमा चाहिँ फरक पर्छ, त्यति बेला चाहिँ चिनीको रोग हुने हो। अन्य कारण पनि हुन्छन्। अरू टेस्ट भनेको तपाईँको थाइरोइड फङ्सन टेस्ट हुन्छ। यो पनि एउटा डायग्नोस्टिक टेस्ट हो, जस्तो कि केही उमेरपछि पुरुषमा र महिलाहरूमा बढी यो थाइरोइड सम्बन्धी समस्या देखा पर्न सक्छ। यसमा चाहिँ अब थाइरोइड हर्मोनको गडबडी मेन भन्दाखेरि थाइरोइड हर्मोन ट्राइआइडोथाइरोनिन र टेट्राआइडोथाइरोनिन भन्ने यो जुन हर्मोनहरू निस्किन्छ थाइरोइड ग्ल्यान्डबाट, त्यो चाहिँ कम हुन जान्छ। अब त्यसको सामान्य कारण भनेको थाइरोइडाइटिस अथवा थाइरोइडमा सिस्ट हुनु अथवा थाइरोइड सम्बन्धी रोग हैन, त्यसले गर्दाखेरि चाहिँ थाइरोइड हर्मोन कम निस्किन थाल्छ र यसलाई हामीले हाइपोथाइरोइडिजम भन्छौँ। यदि कुनै कारणले चाहिँ थाइरोइड हर्मोन धेरै निस्किन थाल्यो भने त्यसलाई हामीले हाइपरथाइरोइडिजम भन्छौँ। हाम्रो मस्तिष्कमा एउटा पिट्युटरी ग्ल्यान्ड भन्ने अङ्ग हुन्छ, त्यहाँबाट चाहिँ थाइरोइड यो releasing hormone, thyroid stimulating hormone भन्ने यो तत्त्व निस्किन्छ। यसले चाहिँ हाइपोथालामसमा गएर काम गर्दाखेरि थाइरोइड स्टिमुलेटिङ हर्मोन TSH भन्ने यो तत्त्व निकाल्छ। यो हाइपोथालामसबाट चाहिँ तपाईँको थाइरोइड ग्ल्यान्डमा चाहिँ थाइरोइड T3 T4 निकाल्ने एउटा प्रक्रिया हो, एउटा एक्सेस हो। यसमा यदि तपाईँको थाइरोइड ग्ल्यान्डले चाहिँ हर्मोन T3 T4 चाहिँ कम निकाल्यो भने माथि मस्तिष्कबाट सूचना धेरै आउँछ, त्यो सूचनाले चाहिँ TSH hormone चाहिँ बढाइदिन्छ हाइपोथालामसको। त्यसले चाहिँ अब हर्मोन रिलिज गर्नु भनेर त्यो सूचना आएको TSH भने स्टिमुलेट गर्ने। त्यसैले T3 T4 बढ्दाखेरि चाहिँ TSH कम हुन्छ, T3 T4 घट्दाखेरि तपाईँको TSH बढेर जान्छ। यसको अलिकता रिलेसनसिप यस्तो छ। अर्को ब्लडमा हेर्न सकिने भनेको अरू टेस्टहरू पनि हुन्छ, जस्तो इस्ट्रोजिन हर्मोनको लेभल हैन, FSH, LH यिनीहरू हेर्न सकिन्छ, क्याल्सियमको लेभल हेर्न सकिन्छ, भिटामिन B12 को लेभल हेर्न सकिन्छ, अन्य ब्लडको टेस्टहरू गर्न सकिन्छ। यो बाहेक हामीले क्यान्सरको डायग्नोसिस पनि ब्लड टेस्टबाट गर्न सक्छौँ। यो क्यान्सरको डायग्नोसिस गर्नको लागि चाहिँ जुन ब्लडबाट पत्ता लाग्ने तत्त्वहरू छ तिनीहरूलाई हामीले बायोमार्कर भन्छौँ। यसलाई हामीले ट्युमर मार्कर पनि भन्ने गर्छौँ। जस्तो कि तपाईँको आन्द्राको क्यान्सरको अन्दाजा दिने, त्यो बारे भन्ने, त्यो बारे इन्डिकेट गर्ने एउटा ट्युमर मार्कर छ, त्यसलाई हामीले CEA भन्छौँ, जसलाई कार्सिनो एम्ब्रियोजेनिक एन्टिजिन भन्छौँ। अर्को भनेको प्यानक्रियाजको प्यानक्रियाटोबिलियरी अथवा प्यानक्रियाज सम्बन्धी क्यान्सर भएमा एउटा CA 19.9 भन्ने ट्युमर मार्कर, यो एउटा बायोमार्कर बढ्न जान्छ, यसलाई पनि रगतबाट हेर्छौँ। अर्को तपाईँको ब्रेस्ट क्यान्सरको सन्दर्भमा हामीले ट्युमर मार्कर CA 15.3 भन्ने चेक गर्छौँ। यदि यो बढ्यो भने पनि ब्रेस्ट क्यान्सर छ कि भन्ने यो हामीलाई अन्दाजा हुन्छ। अर्को हामीले टेस्ट ब्रेस्ट क्यान्सरमा चाहिँ ER, PR र HER भन्ने गर्छौँ। ER भनेको एस्ट्रोजन रिसेप्टर हो, PR भनेको तपाईँको प्रोजेस्टेरोन रिसेप्टर, अनि HER भनेको ह्युमन एपिडर्मल रिसेप्टर। यो ट्युमर मार्करहरू छ।
यस्तै यदि डिम्बाशय ओभरीको क्यान्सर छ भने त्यहाँ CA 125 भन्ने यो तत्त्व बढेर जान्छ, यो ट्युमर मार्कर बढेर जान्छ। यो त रगतबाट जाँच हुने टेस्टहरू भयो। यो बाहेक पनि हामीले रगतबाटै चाहिँ एउटा पेरिफेरल ब्लड स्मियर भन्ने गर्न सक्छौँ। पेरिफेरल ब्लड स्मियर गर्दाखेरि चाहिँ हामीलाई रगतमा अन्य खराबी छ कि छैन भनेर, जस्तो कि क्यान्सर छ कि छैन, अब मलेरिया छ कि छैन, यस्तो रोगहरू चाहिँ पत्ता लाग्छ। अर्को टेस्ट भनेको हामीले पिसाबको टेस्टबाट गर्न सक्छौँ। यदि किडनीमा कुनै खराबी छ, यदि किडनीमा ढुङ्गा छ, यदि किडनी सुन्निएको छ, यदि किडनीले राम्ररी काम गरेको छैन, डायबिटिजको पेसेन्ट छ, अब उसको पिसाबमा धेरै सुगर गइरहेछ होइन, त्यो समस्या हुनसक्छ। पिसाबमा पनि रगत देखा पर्न सक्छ अथवा रगतका कणहरू देखा पर्न सक्छ अथवा पिसाबमा ब्याक्टेरियाहरू, कीटाणुहरू देखा पर्न सक्छ। युरिन टेस्ट पनि एक किसिमको डायग्नोस्टिक टेस्ट हो। यो बाहेक पनि हामीले अन्य धेरै किसिमको टेस्टहरू गर्न सक्छौँ, जस्तो कुनै हामीलाई छाला सम्बन्धी रोग लागेछ भने छालाको बायोप्सी गरेर अनि त्यो प्याथोलोजी अन्तर्गत जाँच गर्न सक्छौँ। अनि यदि विभिन्न किसिमको क्यान्सरको यदि शङ्का लागेको छ भने त्यो अङ्गको मांसपेशी झिकेर हामीले टेस्ट गर्न सक्छौँ। यसलाई हामीले बायोप्सी भन्ने गर्छौँ। बायोप्सी पनि विभिन्न प्रकारको हुन्छ। बायोप्सी भनेको तपाईँको शरीरको कुनै अङ्ग, मानौ तपाईँको ब्रेस्टको क्यान्सर छ भने त्यो ब्रेस्टबाट चाहिँ हामीले सानो मासुको टुक्रा झिकेर चाहिँ हामीले त्यो टेस्ट गर्न पठाउँछौँ। यसलाई हामीले टिस्यु बायोप्सी पनि भन्छौँ, कोर बायोप्सी पनि भन्छौँ। यो एउटा भयो। अर्को एउटा डायग्नोस्टिक तरिका भनेको FNAC भन्छौँ, फाइन निडल एस्पिरेसन साइटोलोजी। यो पनि बायोप्सी जस्तै हो, तर यसमा चाहिँ सानो मात्रामा चाहिँ टिस्यु निकालिन्छ, मांसपेशी अथवा तपाईँको त्यहाँको फ्लुइड निकालिन्छ र यसलाई टेस्ट गरिन्छ। यो पनि प्राय क्यान्सरको डायग्नोसिसको लागि, क्यान्सर रोग पत्ता लगाउनको लागि एकदम महत्त्वपूर्ण छ। यो बाहेक हामीले बोन म्यारो बायोप्सी पनि गर्ने गर्छौँ, जस्तो हड्डीको मासीबाट हामीले चाहिँ मोटो खालको सियो हालेर त्यहाँबाट नमुना सङ्कलन गर्छौँ। त्यो नमुना सङ्कलन गरिसकेपछि यो रगत सम्बन्धी कुनै क्यान्सर छ कि छैन भनेर यो पत्ता लाग्छ। यो सँगसँगै अरू टेस्टहरू पनि हुन्छ, जस्तो कि दूरबिनले हेर्ने, जस्तो कि इन्डोस्कोपी भयो। इन्डोस्कोपी भनेको बिरामीको मुखबाट पातलो खालको पाइप हालेर अनि पेटमा अमाशयमा कुनै घाउ छ कि, कुनै अब रगत बगिरहेछ कि, कुनै ट्युमर छ कि, कुनै क्यान्सर छ कि, अरू अन्य कुनै खराबी छ कि भनेर दूरबिन हालेर पाइपको माध्यमबाट हेर्न सकिन्छ। त्यो हाम्रो मोनिटरमा देखाउँछ कस्तो खालको घाउ छ भनेर। अर्को भनेको हाम्रो कोलोनोस्कोपी हुन्छ, मलद्वारबाट चाहिँ पाइप हालेर दूरबिनको सहायताले आन्द्रामा के खराबी छ भनेर प्रष्ट हेर्न सकिन्छ। यो बाहेक पनि अरू अरू जाँच पनि छ, जस्तो सिस्टोस्कोपी भनिन्छ, जस मूत्र नलीमा चाहिँ हामीले मसिनो खालको पाइप हालेर दूरबिनको सहायताले पिसाब थैलीमा कुनै खराबी छ कि, किडनीसम्म कुनै खराबी छ कि भनेर हेर्न सक्छौँ। डायग्नोस्टिक टेस्ट भनेको तपाईँको क्यान्सरको उपचारमा यो पहिलो प्रथम पाइला नै हो। तपाईँको यो मेरुदण्ड नै हो हाम्रो जुन उपचार पद्धति छ। किन भन्दाखेरि रोग पत्ता लगाउनु नै सर्वप्रथम महत्त्वपूर्ण छ। रोग पत्ता लगाइसकेपछि मात्र हामी उपचार अगाडि बढाउन सक्छौँ। धेरै समयमा यस्तो हुन्छ कि शङ्का चाहिँ गरिएको हुन्छ यो क्यान्सर छ कि छैन भनेर, तर हामी एउटा अन्कोलोजिस्टको नजरले, एउटा अन्कोलोजिस्टको कर्तव्य हाम्रो के हो भन्दाखेरि जबसम्म त्यो डायग्नोसिस भएको हुँदैन, रोगको किटान भएको हुँदैन, जस्तो कि मांसपेशी झिकेर त्यसबाट चाहिँ यो क्यान्सर हो भनेर प्रमाण आएको हुँदैन लिखित रूपमा, त्यति बेलासम्म हामीले आफ्नो औषधि चलाउन सक्दैनौँ। कतिपय अपवादहरू छन् जसमा कि अब बायोप्सीको रिपोर्ट नभए पनि ब्लडको ट्युमर मार्करको आधारमा हामीले चाहिँ औषधि उपचार चाहिँ सुरु गर्न सक्छौँ। तर प्राय धेरैजसो क्यान्सरहरूको उपचारको लागि डायग्नोस्टिक टेस्ट एकदम इम्पोर्टेन्ट छ। यो रोगको निदान, रोग पत्ता नलागिसकेसम्म हामीले चाहिँ क्यान्सर हो भनेर हामीले ठोकुवा पनि गर्न सक्दैनौँ, किटान गर्न सक्दैनौँ र क्यान्सर रोग पत्ता नलाएसम्म, त्यसको किटान नभएसम्म, त्यसको डायग्नोसिस नभएसम्म हामीले चाहिँ क्यान्सर विरुद्ध उपचार चाहिँ सुरु गर्न सक्दैनौँ। कुनै केमोथेरापी दिन सक्दैनौँ, रेडियोथेरापी दिन सक्दैनौँ अथवा अन्य उपचारहरू गर्न सक्दैनौँ। पहिला त क्यान्सर भनेर प्रमाणित हुनु नै जरुरी छ। त्यसैले डायग्नोस्टिक टेस्ट एकदम एकदम महत्त्वपूर्ण छ। डायग्नोस्टिक टेस्ट पठाउँदाखेरि चाहिँ प्रायःजसो अब पहिल्यै फोटो खिचिएर इमेजिङ गरिएको छ, सिटी स्क्यान अन्य चिज गरिएको छ, एक्सरे गरिएको छ, भिडियो एक्सरे गरिएको छ भने हामीले टेस्ट पठाउँदाखेरि प्रायःजसो त पोजिटिभ आउँछ। यो एउटा दुःखद कुरो हो। तर कता कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको हामीले शङ्का गरिरहेको हुन्छौँ क्यान्सर भनेर, तर त्यो टेस्ट पठाउँदाखेरि नेगेटिभ आउँछ र यो एकदम खुसीको पल हुन्छ। तपाईँको धेरै जसो बिरामीहरूले क्यान्सर डायग्नोस भइरहेको हुन्छ, तर तीमध्ये मानौँ एक महिना दुई महिनामा टेस्ट गराउँदाखेरि यदि कसैको क्यान्सर भेटिएन भने त्यो एकदम खुसीको पल हुन्छ र म एकदम मलाई त्यो हर्ष, त्यो खुसी, त्यो म बिरामीसँग सेयर गर्छु कि तपाईँको क्यान्सर छैन र योभन्दा ठुलो कुरो केही पनि हुँदैन। तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि इन्कन्क्लुजिभ डायग्नोसिसहरू हुन्छ, जस्तो कि हामीले टेस्ट पठायौँ र कहिलेकाहीँ स्याम्पल चाहिँ अपुग हुन्छ, जस्तो कि अब जुन मांसपेशी अथवा रगत हामीले पठाएका छौँ त्यो स्याम्पल पुगेन भनेर आउँछ। तर त्यस्तो समस्या पऱ्यो भने हामीले फेरि एकपल्ट अर्को नमुना झिक्नुपर्ने आवश्यकता हुन्छ। त्यो बिरामीसँग अब सल्लाह गरेर उहाँको अब चित्त बुझ्यो भने चाहिँ हामीले त्यो रिपिट गर्न सक्छौँ र फेरि पठाउन सक्छौँ, त्यो एउटा हुन्छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नियर एबाउट तपाईँको डायग्नोसिस आउँछ भन्दाखेरि कुनै टेस्ट पठायौँ हामीले, मानौँ अब त्यो क्यान्सर होइन भनेर भन्छ, तर क्यान्सर हुने सम्भावना अझ छ भनेर त्यस्तो अब तल रिपोर्ट लेखिरहेको हुन्छ। अब त्यो कन्फर्म गर्नको लागि फेरि अन्य टेस्टहरू पठाउनु पर्ने हुन्छ होइन। जस्तो कि अब कुनै बिरामीलाई चाहिँ अब क्यान्सरको लक्षण लिएर आएछ, गाँठोहरू लिएर आएछ होला, अलिअलि ज्वरो दुख्ने, कमजोरी हुने सबै छ, अब हेर्दाखेरि फोटो खिच्दाखेरि सबै के आएछ भने अब उसको हामीले ब्लड टेस्ट पठाउँदाखेरि अब यो हुनसक्छ, यो अब एउटा ब्लड टेस्टमा पनि अब यो क्यान्सर हुने सम्भावना छ रगतको भनिदिन्छ। अब त्यो कन्फर्म गर्नको लागि त्यो मात्र पर्याप्त हुँदैन, त्यसको लागि हामीले फेरि अर्को तहको टेस्ट गर्नुपर्ने हुन्छ डायग्नोसिस। त्यसको लागि हामीले बोन म्यारो गर्नुपर्ने भयो, हड्डीको मासीबाट अब छेडेर त्यहाँबाट नमुना तान्ने भयो। अब त्यो गर्नको लागि पनि हामीले बिरामीसँग मन्जुरी लिनुपर्ने हुन्छ होइन। बिरामीले अब गर्नुहोस् भन्नुभयो भने हामीले चाहिँ त्यो उहाँसँग हस्ताक्षर गराएर उहाँको राजी खुसी भयो भने हड्डीको मासीबाट फेरि हामीले अर्को नमुना तान्छौँ र त्यो हड्डीको मासीमा चाहिँ अब यो क्यान्सर हो भनेर आयो भने चाहिँ हामीले त्यो अनुसार चाहिँ उपचार गर्न जान्छौँ। डायग्नोस्टिक टेस्टहरू फरक फरक आउन सक्छ। अब एउटा ठाउँको टेस्टमा तपाईँको क्यान्सर छ भनेको हुनसक्छ, अर्को ठाउँको टेस्टमा चाहिँ क्यान्सर छैन भनेको हुनसक्छ। अब यसमा चाहिँ तपाईँहरूलाई दुविधा हुनसक्छ, कन्फ्युजन हुनसक्छ होइन। ठुल्ठुलो डाक्टर साहेबहरूलाई पनि यो अप्ठ्यारो गाह्रो हुन्छ। किन भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो जुन ट्युमर हुन्छ नि त्यो हेट्रोजेनस हुन्छ। जस्तो एउटा ट्युमरको डल्लो देखिएछ, अब त्यसमा खालि क्यान्सरको कोशिकाहरू नभएर सामान्य कोशिकाहरू, नर्मल कोशिकाहरू पनि हुन्छ। त्यो भनेको अब आँखाले हेर्दाखेरि हामी छुट्याउन सक्दैनौँ, तर त्यहाँ नर्मल कोशिका र तपाईँको यो सामान्य कोशिका र क्यान्सर कोशिकाका सँगसँगै मिलेर बसेको हुन्छ। अनि त्यो जब हामी सियो हालेर नमुना तान्छौँ त्यति बेला चाहिँ त्यो नमुनामा यदि चाहिँ तपाईँको सामान्य किसिमको कोशिका आइदियो भने त्यसमा चाहिँ क्यान्सर छैन भनेर डायग्नोसिस आउन सक्छ। तर त्यही स्याम्पललाई हामीले चाहिँ अब थुप्रै ठाउँमा अर्कै ठाउँमा हामीले नमुना झिकेर त्यो टेस्ट पठायौँ भने त्यसमा क्यान्सर भनेर आउन सक्छ। अब यसमा उदाहरणको रूपमा यदि कुनै ट्युमर छ, हामीले त्यसबाट चाहिँ एफएनए गऱ्यौँ, फाइन निडल एस्पिरेसन, एकदम मसिनो सियोले चाहिँ नमुना तान्यो भने त्यसमा चाहिँ अब डाइस्प्लेसिया भनेर आउन सक्छ होइन, अथवा तपाईँको अलिकता खराबी छ, खासै क्यान्सर छैन भनेर पनि आउन सक्छ होइन। अब तर त्यही ट्युमरलाई हामीले फेरि मोटो सियोले चाहिँ ट्रुकट बायोप्सी गऱ्यो भने चाहिँ त्यसबाट चाहिँ तपाईँको क्यान्सर हो भनेर प्रमाणित हुनसक्छ।
भन्नाले फरक फरक टेस्ट गर्दाखेरि फरक फरक रिपोर्ट आउन सक्छ। तर एकपल्ट यदि पोजिटिभ आयो भने हामीले चाहिँ लगभग चाहिँ अब यो क्यान्सरै हो भने कन्फर्म हुन्छ। डायग्नोस्टिक एप्रोचमा चाहिँ इमेजिङको धेरै इम्पोर्टेन्स छ, यसको धेरै महत्त्वपूर्ण छ। किन भन्दाखेरि हामीले कुनै रोग पत्ता लगाउनको लागि साधारण निमोनियादेखि लिएर तपाईँको फोक्सोको क्यान्सर पत्ता लगाउनको लागि पनि हामीले एउटा एक्सरेदेखि लिएर सिटी स्क्यानसम्म गर्नुपर्ने हुन्छ। अब यसले चाहिँ हामीलाई कुन ट्युमर अथवा कुन रोग कहाँनिर छ, कुन ठाउँमा छ, कुन साइजको छ र यसको सम्बन्ध अरू अरू मांसपेशीसँग कस्तो छ, यो कहाँसम्म फैलिएको छ, यसको आकार कस्तो छ भनेर मोटामोटी अन्दाज हुन्छ। जस्तो कि हामीले एक्सरे लियौँ भने यदि कुनै ट्युमर छ अथवा कुनै निमोनिया छ भने त्यो दायाँपट्टि फोक्सोमा छ कि बायाँपट्टि फोक्सोमा छ भनेर चाहिँ छुट्टिन्छ। त्यसरी हामीले सिटी स्क्यान गऱ्यो भने अब यसको साइज कत्रो छ, यसमा चाहिँ अब अरू गाँठोहरू छ कि छैन भनेर पत्ता लाग्छ, यसमा हड्डीहरूमा असर गरेको छ कि छैन त्यो पनि पत्ता लाग्छ। सिटी स्क्यानको चाहिँ महत्त्व छ, एक्सरेको आफ्नो महत्त्व छ। जस्तो एमआरआई हामीले गऱ्यौँ भने मांसपेशीहरूमा यदि कुनै खराबी छ, कुनै रोग छ भने त्यो बेग्ला बेग्लै छुट्टिन्छ। मांसपेशीहरूको लागि चाहिँ छुट्टिनको लागि र रोग पत्ता लगाउनको लागि चाहिँ एमआरआई धेरै महत्त्वपूर्ण छ। यो बाहेक पनि पेट सिटी स्क्यान भन्ने छ, यसलाई चाहिँ पोजिट्रोन इमिसन टोमोग्राफी भनेर भन्छ। यसमा एफडिजी भन्ने एउटा तत्त्व दिएर यो इन्जेक्सन दिएर चाहिँ हामीले यो पेट सिटी स्क्यान गर्ने गर्छौँ। यो पेट सिटी स्क्यान गर्दाखेरि चाहिँ हामीले औषधि दिएर गरिसकेपछि त्यहाँ जुन ठाउँमा ट्युमर हुन्छ त्यहाँनिर चाहिँ त्यो पहेँलो रातो किसिमको एउटा ग्लो देखिन्छ, बत्ती बलेको जस्तो देखिन्छ, पहेँलो देखिन्छ। त्यो ठाउँमा ट्युमर हुने सम्भावना बढी हुन्छ। यो क्यान्सर हो भनेर हामीलाई छुट्याउन जरुरी हुन्छ। यसबाट चाहिँ लुकेको क्यान्सरहरू अथवा जहाँ क्यान्सरको प्रक्रिया सुरु भइसकेको छ त्यस्तो मांसपेशीहरूमा यो ठाउँमा क्यान्सर छ भनेर हामीले सजिलै छुट्याउन सक्छौँ। तर पेट सिटी स्क्यान महँगो भएको हुनाले यो हामी प्राय बिरामीहरूलाई गराउँदैनौँ सुरुमा। यदि सुरुमा सामान्य जाँचहरू गर्छौँ, जस्तो एक्सरे गऱ्यौँ हामीले, सिटी स्क्यान गऱ्यौँ, त्यसबाट पनि पत्ता लागेन अब ठुलै रोग हो अथवा बिरामीको टाउकोदेखि खुट्टासम्म सबै हामीले ट्युमर कहाँनिर छ भनेर पत्ता लगाउनु पर्यो भने त्यति बेला चाहिँ हामीले पेट सिटी स्क्यान भनेर उहाँलाई गर्न लाउँछौँ र यो एकदम उपयोगी जाँच छ। आजभन्दा अब धेरै वर्ष अगाडि यो अब डायग्नोसिस भनेको क्लिनिकल बढी हुन्थ्यो, जस्तो कि डाक्टरले चाहिँ बिरामीसँग कुरा गरेर रोग पत्ता लगाउने, बिरामीलाई चाहिँ अब छातीमा आला लगाएर सुनेर अनि बिरामीको छाती अथवा पेटमा चाहिँ औँलाले ठपठपाएर हैन, पेट छामेर अथवा हात गोडा छामेर नसा हेरेर पत्ता लगाउने यो रोग, यो प्रचलन बढी थियो। तर जस्तो कि अब टेक्नोलोजी बढ्दै गएको छ, नयाँ नयाँ उपकरणहरू आएको छ, अहिले डाक्टरहरूको डायग्नोसिसमा चाहिँ धेरै सहयोग भएको छ। पहिला जस्तो क्लिनिकल्ली हामीले जज गर्ने त छँदैछ, बिरामीलाई एक्जामिनेसन गर्ने त छँदैछ। अब बिरामीको छाती सुन्ने, आला लगाएर अनि पेट छाम्ने, गाँठोहरू छ कि छैन हेर्ने, आँखा जाँच गर्ने, नाकमुख जाँच गर्ने सबै कुरा छँदैछ। तर यो बाहेक पनि अहिले आएर डायग्नोसिस यानि कि रोग पत्ता लगाउने प्रविधि यो चाहिँ धेरै बढेको छ। यो उपकरणहरू पनि नयाँ नयाँ आएको छ। अहिले अब डायग्नोसिसको लागि अब बिरामीको रेकर्ड राख्नको लागि पनि, बिरामीलाई अब यो प्रमाण देखाउनको लागि पनि र डाक्टरले आफ्नो बिरामीलाई के भइरहेछ उपचार, यो उपचार कस्तो दिशामा गइरहेछ र यसबाट केही फाइदा भयो कि भएन त्यो हेर्नको लागि पनि हामीले टेस्ट गराउन जरुरी हुन्छ, डायग्नोस्टिक। किन भन्दाखेरि यदि हामीले उपचार गर्न सुरु गऱ्यौँ भने कुनै बिरामीलाई त्यसको हामीले आधारहरू देखाउनु पर्ने हुन्छ, त्यो कानुनी रूपमा पनि र मेडिकल हिसाबले पनि। त्यसैले डायग्नोसिस गर्नको लागि हामीले टेस्टहरू पठाउनुपर्छ बाध्य भएर। मोटामोटी बिरामीको क्षमता कति छ, बिरामीले कति पैसा खर्च गर्न सक्छ अथवा बिरामीले इच्छा कति गर्छ, त्यो सबै मापदण्डहरू हेरेर, उसको स्थिति हेरेर रोगमा के जरुरी छ त्यो अनुसारको हामीले जाँच गर्न पठाउनु जरुरी हुन्छ। अब त्यो रिपोर्ट आयो भने त्यो रिपोर्टको आधारमा नै हामीले उपचार अगाडि बढाउन सक्छौँ। यदि कुनै रोग पनि प्रमाणित नभएसम्म त हामीले औषधि उपचार दिने भनेको त्यो अब एक किसिमको उहाँलाई सजिलो पार्नको लागि हो, उहाँको लक्षणहरूलाई कम गर्नको लागि हुन्छ। तर जब रोग प्रमाणित हुन्छ त्यसपछि चाहिँ उपचार चाहिँ सही दिशामा जान्छ। अहिले यहाँ हाम्रो नेपालमा चाहिँ अहिलेसम्म तपाईँको ब्लड सम्बन्धी प्राय प्राय सबै टेस्टहरू हुन्छ। अब इमेजिङ, अब एक्सरे, भिडियो एक्सरे, तपाईँको डप्लर, अनि तपाईँको यो सिटी स्क्यान, एमआरआई, यहाँसम्म कि पेट सिटी स्क्यान पनि छ, यहाँ मोटामोटी सबै छ। अनि तपाईँको के छ भन्दाखेरि अरू कतिपय जाँचहरू छ जस्तो कि मोलिकुलर टेस्टिङ भनिन्छ, जेनेटिक टेस्टिङ भनिन्छ, क्रोमोजोमल टेस्टिङ भनिन्छ। त्यो भनेको अब मोलिकुलर एकदम सूक्ष्म तवरमा चाहिँ त्यो जाँच गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कुनै कुनै ठाउँमा मात्र छ, सबै ठाउँमा छैन। अब त्यो बाध्य भएर चाहिँ अब जेनेटिक टेस्टहरू त्यस्तो पठाउनुको लागि हामीले बाहिर पठाउनु पर्ने हुन्छ। तर हामी आशावादी छौँ कि भविष्यमा आएर सबै टेस्टहरू चाहिँ हामी नेपालमै गर्न सक्नेछौँ र बिरामीलाई चाहिँ समयमै उपचार दिनेछौँ, बिरामीको सही डायग्नोसिस हुनेछ र सही उपचार पाउनुहुनेछ।